हेलो, नमस्ते, स्वागत छ भण्डारी टकमा। आज तपाईँलाई यति बेला चाहिँ म महत्त्वपूर्ण कुरा गर्न गइरहेको छु, तपाईँलाई छोटो मिठो कुरा गर्दैछु, बुझ्नु। नम्बर 1, यो चुनावको बारेमा। रवि बालेन एकता भयो, कुलमान एकता भयो, धेरै राम्रो भयो। अब यसको फाइदाहरू म एकछिनमा भन्नेछु, किन भयो त, what is the purpose of the unity, म यो अहिले भर्खर बताउने छु। अर्को, अब के गर्नुपर्छ इलेक्सनमा, जनताले के गर्नुपर्छ, what we have to do, त्यो पनि बताउने छु अहिले। अर्को, अब हर्क साङपाङले के गर्नुपर्छ, नयाँ भनिएको हर्क साङपाङले के गर्नुपर्छ त्यो पनि बताउने छु। ओके, नम्बर 1 मा जाउँ। रवि बालेन कुलमानदेखि लगायत सागर ढकाल यस्ता सारा चाहिँ अभियन्ताहरू, सामाजिक चाहिँ अभियन्ताहरू चाहिँ एकता भयो, यो एकदम ठुलो कुरा हो, खुसीको कुरा हो। अहिले देश धराशयमा छ, देशको अस्तित्व मेटाउने किसिमको कार्यहरू भइरहेको छ नेताहरूबाट। विशेष गरी जो चाहिँ पुराना दल भनिएका हुन्, यी सबै दलले चाहिँ नराम्रो गरेको देखियो। अहिलेसम्म चाहिँ संसारमा प्रविधि आयो, यस्तो युग आयो होइन, दुनियाँ बदलिसक्यो, तर हाम्रो देशको अवस्था बदलिएन। न जिडिपी बदलियो, न पर क्यापिटल इन्कम, जिडिपी यो बुवा आमाहरूलाई बुझाउने भाषामा गर्छु, न मान्छेको कमाइ भयो, न देशमा आय स्रोत बढ्यो, न उत्पादन भयो, न उद्योग धन्दा भयो। हेर्नुहोस् बुवा आमाहरू, विशेष गरी बुवा आमाहरूको लागि यो भिडियो छ, युवाहरूले हेर्ने, आमा बुवालाई सेयर गर्ने, यो काम चाहिँ तपाईँहरूको। बुवा आमाहरूलाई बुझाउँदैछु म आज, बुवा आमाहरूलाई बुझाउँदैछु, किन भन्दा भोट भनेको नेपालमा 50% बुवा आमाहरूको भोट हुन्छ। यहाँ अहिले युवाभरि खाडी देशमा छन्, 50% बुवाहरूको भोट छ। यो कुरा बुझाउन आइरहेको छु म। हामीले के बुझ्नु पर्यो त भन्दाखेरिमा यो चुनाव छ जुन, यस चुनावमा एकता भयो भने अब बल्ल यिनीहरूको चाहिँ एकताले चाहिँ भोटहरूलाई समेट्ने हो। यदि फाट्यो भने, यदि एकता हुन्न भने यहाँ चाहिँ भोट बाँडिन्छ, कुरा बुझ्नुभयो? त्यस कारणले गर्दाखेरिमा हामीले गर्ने काम के हो त भन्दा अबको चुनाव भनेको हाम्रो लागि होइन, म व्यक्तिको लागि मात्र होइन, मेरो गाउँको लागि मात्र होइन, मेरो ओडाको लागि मात्र होइन, मेरो नगरपालिकाको लागि मात्र होइन भनेर सोच्नु पर्यो तपाईँले। यो देशको रक्षाको लागि हो, देशको चाहिँ अस्तित्वको लागि हो। देशमा अस्तित्वको एकदम डाउन भइरहेछ। हिजो मात्र भेनेजुएलाको राष्ट्रपतिलाई दम्पति नै उडाइदियो, देख्यो। त्यत्रो क्षमता भएको अमेरिकाको एमसिसी किन चाहियो हामीलाई? कुनै एउटा जङ्गलमा गएर तपाईँ बस्नुहोस्, अरबौँ पैसा छ, तपाईँको अस्तित्व छैन, नाम छैन, तपाईँसँग दुनियाँ छैन, के तपाईँको अस्तित्व? तपाईँ खुसी हुनुहुन्छ? बुवा आमाहरू भन्नुहोस्। हो, त्यस्तै तपाईँ जति सोच्नुहुन्छ, तपाईँको हाम्रो इतिहासमा पुर्खाहरूले पानी नपिएर लडेको त्यस्तो इतिहासमा हामी यस्तो हाम्रो देशको नामलाई हामी मिटाउन चाहन्नौँ, त्यसको लागि हामी लड्दैछौँ। हो, हामी पार्टीलाई घृणा गर्ने मान्छे होइन, एमाले, काङ्ग्रेस, माओवादी सबै हाम्रो गाउँघरमा चिनेका मान्छे हुन्छन् नि, असल मान्छेलाई भोट हालौँला नि। काङ्ग्रेसबाट उठ्नुहोस् तपाईँ, एमालेबाट उठ्नुहोस्, माओवादीबाट उठ्नुहोस्, हामी पार्टी हेर्दैनौँ त्यति बेला। वडा अध्यक्ष उठ्नुहोस् तपाईँ राम्रो मान्छे, पार्टी जुन पो हुनुहुन्छ, काङ्ग्रेस होस्, एमाले होस्, माओवादी होस्, केही मतलब छैन हामीलाई। नगरपालिकामा उठ्नुहोस्, नगर मेयर, हामी भोट हाल्छौँ तपाईँ राम्रो मान्छेहरूलाई। तर यति बेला भनेको गाउँ समाज र चाहिँ आफ्नो घरको लागि होइन, यो त देशकै लागि भएको चुनाव भएको हुनाले बुवा आमाहरूले बुझ्नुपर्ने कुरा, यो चुनावमा जब हामी भोट हाल्छौँ ती चाहिँ पार्टीका कार्यकर्ता झोलेहरूलाई हाल्ने भोट होइन। तपाईँलाई हेर्नुहोस् बुवा आमाहरू गाउँघरमा यो पार्टीमा हाल्नुपर्छ है भनेर भनिराख्ने कोही झोलेहरू छन् भन्यो भने तपाईँले स्वीकार नगर्नुहोस्, स्वीकार गर्नुहोस् ठिक छ, तर भोट चाहिँ हाल्नुहोस् कहाँ त भन्दा नयाँ पार्टीलाई, नयाँमा। अब भनेको घन्टी नै यो विकल्प, अरू छैन। अब हर्क साङपाङ हुन्, हर्क साङपाङ पनि मिल्छन् मलाई लाग्छ जहाँसम्म, नमिली सुखै छैन, नमिले भोट बाँडिन्छ, थाहा छ, भोट बाँडियो भने अझ कम हाम्रो चाहिँ नयाँहरूको सिट कम भएर प्रधानमन्त्री चाहिँ फेरि पुरानै पार्टीको हुन्छ। त्यस कारणले गर्दाखेरि एकता हुन जरुरी छ, यो चाहिँ बुझ्नुपर्ने हर्क साङपाङको काम हो यो। हर्क साङपाङजी, तपाईँ एकदम राम्रो मान्छे हुनुहुन्छ, तपाईँ त श्रम संस्कृति एउटा संस्कार सिकाएको मान्छे, किन अरूलाई माया गर्न नसिक्ने त? कुरा मात्र काटेर कति बस्नु त? त्यो कुरा पनि सिक्नुपर्ने छ तपाईँले। त्यस्तै अब हामीले छानेका यी नेताहरूबाट हामीले अहिलेको चुनावबाट सांसद छान्ने हो। सांसद छानेपछि ती सांसदहरूले तिनीहरूको चाहिँ सिट बहुमत अनुसार चाहिँ यिनीहरूले बल्ल राष्ट्र प्रधानमन्त्री छान्ने हो, बुझ्नुभयो? प्रधानमन्त्री छान्नको लागि हाम्रो भोट कहाँ चाहियो अरे? नयाँ पार्टीमा चाहियो। तपाईँ एकजनालाई भोट हाल्दै हुनुहुन्न, अहिले देशको प्रधानमन्त्रीको लागि भोट हाल्दै हुनुहुन्छ, यति सोच्नुहोस् बुवा आमाहरूले खास गरी।
अब युवाहरू त सारा जनता चाहिँ युवाहरू त अब अहिले जोसमा छन्, जागिसकेका छन्। अब सुर्खेत दैलेखतिर चाहिँ अझै देखिया छैन, किन? जाग्न जरुरी छ। हामी कालीकोटबाट आइसके भकरान्ते भन्ने सामाजिक अभियन्ता हैन, कसरी हुन्छ? हामीले हाम्रा बुवा आमाहरूको भोटलाई चाहिँ सदुपयोग गर्नुपर्छ, अब देशको लागि बनाउनुपर्छ। त्यसैले यो सेयर गर्नु होला। अर्को बाँकी विषय छ, हामीले एकताको लागि यो लडेको खेल हो। रवि लामिछानेलाई चाहिँ खराब भन्नुन् कसैले, त्यो कुराहरू हामी स्वीकार्नेवाला छैनौँ। छोडिदेऊ अहिले, कसले के भन्छन् छोडिदेऊ अहिले। मन्त्री बन्ने उहाँको हैसियत पनि छ, योग्यता पनि छ, मान्छे पनि छन्, पब्लिक पनि छन्, जनता पनि छन्, भोटर पनि छन्, राजनीतिज्ञ पनि छन्, चाहिँ अभियन्ता पनि छन् उहाँको पार्टीमा। तर उहाँले एकीकरणको लागि आफ्नो प्रधानमन्त्रीको पदलाई छोडेर म प्रधानमन्त्री हुन चाहन्न, छोडिदेऊ। हेर्नु न आफै, प्रधानमन्त्री हुने मान्छे म प्रधानमन्त्री हुन्न त आएर हो, यसको मतलब उहाँले सेक्रिफाइस गरे होइन, उहाँले चाहिँ त्याग गरे होइन त। अनि यस्तो त्याग गरिसकेपछि किन गरे होला जस्तो लाग्छ? बालेन जस्तो त्यो आगो मान्छेसँग किन चाहिँ मिलेको जस्तो लाग्छ? त्यो देशको लागि हो, बुझ्नुभयो नि तपाईँहरूले, देशको लागि हो, उहाँको आफ्नो लागि त उहाँ सभापति हुनुहुन्छ, प्रधानमन्त्री उठ्दिनुहुन्छ, प्रधानमन्त्री जित्यो भने त सिद्धिहाल्यो नि। तर प्रधानमन्त्री स्योर हुँदा हुँदै पनि उहाँले प्रधानमन्त्री अर्कोलाई बनाएर आफू चाहिँ पछाडि हटेर नेतृत्व मात्रै गर्ने, देशको नेतृत्व बालेनलाई भनेर पनि यसरी एकीकरण गर्नुको अर्थ तपाईँले बुझ्नु भएन? देशको लागि हो भन्ने हो, यो चाहिँ सबैलाई समेट्ने भावना हो। यो भनेको के गर्ने? सबैलाई समेट्ने भावना हो। त्यसैले कुनै अनेक कुराहरू सोचेर यहाँ दुविधा बनाउनु छैन। ती सबै झोलेका शब्दहरू हुन्, झोलेहरूलाई छोडिदेऊ। हामी माया गर्छौँ, हाम्रा गाउँमा भएका दाजुभाइ दिदीबहिनीहरूलाई माया गर्छौँ। काङ्ग्रेसबाट उठे पनि माया गर्छौँ, एमालेबाट उठे पनि, माओवादीबाट उठे पनि, स्वतन्त्रबाट उठे पनि, जेबाट उठे पनि गाउँमा असल मान्छे उठ्छ भने हामी आगामी आउँदा चाहिँ स्थानीय स्तरका चुनावहरूमा हाम्रा असल मान्छेहरूलाई जिताउँछौँ। तर अहिलेको vote no for the old party, पुरानो पार्टीको लागि होइन। पुरानो पार्टीको लागि किन होइन त भन्दा तिनीहरूले गएर को छान्ने? प्रधानमन्त्री छान्ने हो। यी प्रधानमन्त्री राम्रो आएन भने फेरि देश धराशय। त्यस कारणले गर्दाखेरिमा अब नेतृत्व लिने मान्छे असल आइसकेका छन्, हाम्रो हातमा छ। जसरी हाम्रा पुर्खाले चाहिँ पानी नपिएर लडेका थिए, त्यसरी हामीले त गर्नु परेको छैन। हामीले एउटा भोट दिने हो, हाम्रो आफ्नो मत दिने हो, त्यतिमै हामीले आफ्नो ठुलो बलिदान सम्झेर भए पनि तपाईँले भोट हालिदिनु होला। यो भिडियो बुवा आमाहरूको लागि हो। बुवा आमा बुझ्नुभयो नि? अब यो कुरा चाहिँ हामी युवाहरूले सेयर गर्नुपर्छ, बुवा आमाहरूलाई एकदमै राम्रोसँग बुझाउनुपर्छ। यो चुनाव भनेको तपाईँको चाहिँ नजिकको मान्छेको लागि होइन, नजिक फकाएर यो पार्टीमा हाल्नुपर्छ भोट भन्नेहरूको लागि होइन। कुरा बुझ्नुभयो? यो चाहिँ थाहा पाउनु होला, यो चाहिँ नोटिस गर्ने कुरा हो। तपाईँ युवाहरूले सबैले सेयर गर्नु होला यो भिडियो, सबै मन परे लाइक गर्नु होला, कमेन्ट गर्नु होला। अझै विस्तृत रूपमा केही भिडियोहरू चाहिन्छ भने कमेन्ट गर्नु होला। म चाहिँ हाम्रो भण्डारी टकबाट फेरि पनि भिडियोहरू ल्याइराख्नेछु। Thank you.